नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ र यति बेला हामी दाङबाट बोलिरहेका छौँ। नेपाली चलचित्र जगतकै सुपरस्टार एक्सन नायक विराज भट्टको नयाँ चलचित्र 12 गाउँ यही असोज 24 गते फुलपातीका दिनदेखि देशभरि प्रदर्शन हुँदैछ। तपाईँ नजिकको हलमा गएर फिल्म हेरिदिनु होला। मैले युट्युबमा ट्रेलर हेरेँ, एकदमै राम्रो लाग्यो र धेरै दर्शक र धेरै प्रशंसकहरूको पनि धेरै लोकप्रियता पाएको छ त्यो ट्रेलरले। र त्यो ट्रेलर हेर्दा पनि लाग्छ भिडियो एकदमै राम्रो छ, फिल्म एकदमै राम्रो छ। विराज भट्टका सुपुत्र समीर भट्टको एक्सन एकदमै राम्रो देखिन्छ यसमा। र हामीले अथवा यो ट्रेलर हेरेर धेरै चलचित्रकर्मीहरूले पनि एउटा के कुरा गर्नुभएको छ भने आगामी दिनमा नेपाली चलचित्र जगतमा समीर भट्टले एक्सनको रूपमा नेपाली चलचित्रलाई अगाडि लैजान्छन् र एक छत्र राज गर्छन् भन्ने पनि धेरै विज्ञहरूले प्रशंसा गर्नुभएको छ, त्यो कुरा उठाउनु भएको छ। अहिले यही असोज 24 गतेदेखि लाग्ने चलचित्र 12 गाउँ हेरेपछि मात्रै थाहा पाउनुहुनेछ समीर भट्टको अभिनय, समीर भट्टको एक्सन के कस्तो हुन्छ, के कस्तो रहन्छ र फिल्म कतिको राम्रो छ, कतिको नराम्रो छ। ट्रेलरमा हेरेदेखि एकदमै लोकप्रिय भएको यो फिल्म अब फिल्म हलमा गइसकेपछि तपाईहरुको नजरमा, तपाईहरुको विचारमा के कस्तो लाग्छ, फिल्म हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। मैले ट्रेलर हेरिसकेपछि र विराज भट्टको केही कुराहरू गर्ने हो भने विगत 3 दशक यता अब हाम्रो जेनेरेसनदेखि अहिलेको जेनेरेसनसम्म एउटा नेपाली चलचित्र जगतमा एक्सनको रूपमा र अभिनयको रूपमा एकदमै लोकप्रिय सुपरस्टार नायकको रूपमा नेपालले चिन्छ, नेपालीले चिन्नुहुन्छ। यो एकदमै गौरवको कुरा पनि हो। नेपाली चलचित्र जगतमा विराज भट्ट भनेपछि नाम नै काफी छ। धेरैले विराज भट्ट भनिसक्नुभयो भने नाम हेरेपछि मात्रै, नाम सुनेपछि मात्रै उहाँको फिल्म हेर्न दौडिने एउटा माहौल पनि थियो। र त्यो बेला विराज भट्टका फिल्महरू सुपरहिट चलचित्रहरू हिट पनि भएका थिए। कैयौँ चलचित्रले 100 दिन 52 दिन पनि मनाएका थिए फिल्म हलमा। धेरै हिट हिट फिल्महरूमा काम गरिसक्नुभएका, नेपाली दर्शकको मन जितिसक्नुभएका, योभन्दा पहिले पनि आफै निर्माण गर्नुभएको थियो चलचित्र साङ्लो, उसले पनि धेरै राम्रो लोकप्रियता कमायो नेपालमा र नेपालभन्दा बाहिर पनि धेरै विदेशका ठाउँहरूमा पनि चल्यो। र यो 12 गाउँ देशभरिका हलहरूमा चल्दैछ भने विदेशका केही हलहरूमा पनि चल्ने कुरा छ, विदेशमा पनि लोकप्रियता हुँदैछ। समीर भट्टको एक्सन र अभिनयलाई हेरिदिनु होला, कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँलाई 12 गाउँको ट्रेलर हेर्दा कस्तो लाग्यो आफ्नो विचार पनि यही कमेन्ट बक्समा लेख्नुहोला। नेपाली कलाकारलाई सम्मान गरिदिनु होला। हामी नेपाली छौँ र त नेपाली चलचित्र, नेपाली कल्चर, नेपाली कला संस्कृति छ। त्यसो भएको कारणले गर्दा तपाईँ हामी नेपालीले नेपाली सिनेमालाई पनि माया गरौँ, नजिकको हलमा गएर हेरिदिउँ के कस्तो लाग्छ 12 गाउँ। हामी अपडेट दिँदै जानेछौँ। म पनि दाङको एक नजिकको हलमा गएर हेर्दैछु, हेरिसकेपछि मेरो पनि के कस्तो हुन्छ विचार राख्नेछु, तपाईँ पनि हेर्नुहोला 12 गाउँ। नेपाली चलचित्र क्षेत्रमा अहिलेको पिरियडमा नेपाली चलचित्र एकदमै राम्रो बनेको छ 12 गाउँ भन्ने प्रेस मिटहरूमा पनि आइरहेको छ र धेरैलाई थाहा पनि छ, धेरैले प्रेस मिटमा पनि भनिसक्नु भएको छ चलचित्रकर्मीहरूले। विराज भट्टदेखि लिएर विराज भट्टका सुपुत्र समीर भट्टका कुराहरू पनि हामीले सामाजिक सञ्जालमा हेर्दै र देख्दै आएका छौँ। त्यसो भएको कारणले गर्दा यही असोज 24 गते फुलपातीका दिनदेखि चलचित्र 12 गाउँ देशभरिका हलहरूमा लाग्दैछ। तपाईँ नजिकको हलमा गएर 12 गाउँ हेरिदिनु होला। हेरिसकेपछि के कस्तो तपाईँलाई लाग्छ आफ्नो विचार लेख्नुहोला। नेपाली चलचित्रलाई माया गरिदिनु होला, नेपाली कलाकारलाई सम्मान गरिदिनु होला। यस्ता विषयवस्तुका भिडियोहरू बाँकी दिनहरूमा पनि ल्याउँदै जानेछु। गोवा नेपाली टिभी हेर्दै गर्नुहोला। धन्यवाद।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 74980 53814।